हुँदैन,
ए ए ए ए आमालाई त्यसो गराउँदैन।
फेरि अब यहाँ बाँधिदिउँ।
सिस्नु सिस्नु पुरा सिस्नु छ कि मैले
नचलाउनु न झन् कुटो भने मान्दैन।
सिस्नु ल्याउँछु है ल उसलाई सिस्नु।
यहाँ घुर्की लाग्यो।
के भयो? दुख होला नि त नि। यी मम्मीले नगर्नु हो। ए हामी सुई हान्दैनौँ नि त, हामी सुई हान्दैनौँ न। ओइ ओइ मामा सुई हान्थ्यो म।
छोराले छिटो आया भयो नि।
त्यो डाक्टरले सुई हान्छ नि त।
पम्ताएको छ त
छोरा मान्छे त धेरै न, छोरा मान्छे आउनै हुँदैन।
मान्छे देखेपछि अनि
ए ए छोड्दैन छोड्दैन। ए लो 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 बाउने उठाउ, घाउ उ हुन्छ। के भयो? म नाइन्जेल चाहिँ रुको थिएन। ए हामी आयौँ भनेर रुको रहेछ क्या यो। ल कसैले ल ओ बहिनी लगिदिनु।
त्यति नरुने दिने सुई लगाउने केटा मान्छे देखेपछि चाहिँ काबु भएको अलिक दुखाउनु दिनु हुँदो रहेछ नि त ठुल्ठुलो डक्टरहरूले त।
होइन सुरुमा अब सुई हान्दाखेरि दुख होला नि त। पक्रिरहेछ।
ऊ भाग्यो नि अहिले, बारीबाट आयो। ए
ल त्यहाँ पक्राउनु त्यता नि जानुपर्छ।
हैरान बनाइसक्यो यहाँ त।
कुत्ता कुत्तै पक्रे भनेर। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। दर्शकबिन, यहाँनिर उठाइरहेको विषय हो जहाँ चाहिँ यी 4 वर्षको बच्चा भत भत पानीमा उम्लेको खोलेमा डुबेर चाहिँ यहाँनिर यस्तो भएको छ। तर चिलाइरहेको रहेछ उसलाई। आफै छोरा मान्छे देख्नै नहुनेछ अथवा मान्छे देख्नै नहुनेछ, भागिहाल्ने अनि एकदम त्रास डर भएको। अब डक्टरले हानिदियोला सुई अथवा त्यहाँनिर के अब अपरेसन गर्दाखेरि अथवा यहाँनिर होइन दुख्छ होला मेरो विचारमा। रोएको रोएको छ र तपाईँहरूले लगातार सहयोग गरिराख्नु भएको छ। मेयर हर्क साम्पाङको लोगो भएको भेषको यहाँ देखिसक्नु भएको छ र उहाँहरूले केही सहयोग लिएर आउनुभएको छ। उहाँ सबै यहाँ हुनुहुन्छ। नमस्ते, हजुरको नाम?
नमस्कार, मेरो अरुण कटुवाल हो।
हजुर, यो पैसा पनि बोक्नु भएको छ, खास के रहेछ यो?
हजुर, यो चाहिँ तपाईँको यो युएचएस कम्पनी कतार होइन, उहाँबाट चाहिँ तपाईँको एउटा हाम्रो यहाँकै चाहिँ सुस्मिता मगरको छोरी मिकल मगर, उहाँ कार्यरत हुनुहुन्छ।
श्रम
यहाँ हाम्रो श्रमको पनि उहाँ श्रमदाता पनि हो र यो कुरो उहाँले थाहा पाएपछि आफ्नो कम्पनीबाट चाहिँ अलिकति कलेक्सन गरेर अलिकति पैसा पठाइदिनु भएको छ होइन उपचारको लागि।
ए हजुर
हामी अनि म चाहिँ यहाँको टिएलओ अध्यक्ष होइन, र मिकल को मम्मी हुनुहुन्छ, उहाँ चाहिँ तपाईँको यहाँको महिला सङ्गठनको महिला सङ्घको चाहिँ अध्यक्ष।
हजुर सर, अध्यक्ष।
त्यो भएकोले उहाँ यो पठाएर अब हाम्रो एउटा संस्था मार्फत बुझाइदिनु होला भन्ने भएपछि हामीले अहिले यो हाम्रो टिएलओ र महिला चाहिँ समूहको तर्फबाट चाहिँ हामी यो नानीको उपचारको लागि हामी बुझाउनको लागि यहाँ उपस्थित भएको छौँ।
उपचारको लागि आउनुभएको। ल ठिकै छ। कसले दिनुभएको छ, कति कति दिनुभएको छ त्यो?
यो युएचएस कम्पनीबाट सुस्मिता मगरकी छोरी मिकल मगरबाट विष्णुपादुका मार्ग निवासी हुनुहुन्छ उहाँहरू।
उहाँहरूको साथीहरू
उहाँहरू यो चाहिँ 30,000 उहाँबाट पठाइदिनु भएको छ होइन।
साथीहरू मिलेर।
साथीहरू एउटा कम्पनीकोमा काम गर्ने, त्यो कम्पनीका साथीहरू मिलेर पठाइदिनु भएको छ।
ल ठिकै छ। उहाँ हजुर
उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरूको पनि उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु होइन।
यो पैसा चाहिँ अब नानीको आमाले दिनु होला, तपाईँको हातबाट दिनु।
हजुर।
तपाईँ यो पैसा लिनुहोस्, लिनु ल, लिनु ल। ल ठिकै छ। ल अब
म अब धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
अब बाबु पनि आजसम्म डढेको चाहिँ 28-29 दिन भयो। अब जस अस्तिको भन्दा अलिक निकै राम्रो हुँदै गएको छ। अब फेरि पनि आज त्यहाँ हस्पिटलमा ड्रेसिङ गराउनु पर्नेछ। अनि घरमा पनि अब अर्को नानी पनि त्यस्तै समस्या। अनि आज चाहिँ अब घरमा पनि अर्को सानो नानी पनि बिरामी भइराख्नु भएको कारणले अब घर जाउँ अनि भोलि फेरि 2-4 दिन पछि आऊँ भन्दैछु।
अस्ति ए ना यो ना
अनि बाबुलाई चाहिँ उहाँ मैले पाखरीबासमै ड्रेसिङ गराइराखेको थिएँ। एक्कासी अब नानीलाई पनि त्यस्तो भएपछि, नानीलाई पनि त्यस्तो भएपछि अनि म यहाँ आएको।
यता ल्याउनु।
पनि आज 4 दिन।
ए, अब नानी त मान्छे हेर्नै देख्नै नहुनेछ।
हजुर।
म आउँदा खेलिरहेको थियो अनि भुत्रुकी भुत्रु, अब म आएपछि
हजुर, अब उहाँ बाबुलाई चाहिँ कस्तो हुन्छ भने मान्छे देखेपछि अब मलाई सुई हान्नु हुने रहेछ, अब ल अब लानु हुने भयो, अथवा गाडी देखेपछि उहाँ रुनु थालिहाल्छ।
हो
भोत्रकै भोत्रक, अनि यस्तो पछाडि पछाडि गर्नु त यो घाउ त निको हुँदैन।
हजुर
अब त्यस्तो तरिकाले रगत निस्किरहेछ।
हजुर, अनि त्यही भएर दुख्छ, अब पुरै निको भएको छैन, त्यही भएर अब दुखेर होला रुको सानो बच्चा।
रगत निस्किएछ होइन, एक ठाउँबाट
हजुर, निस्किन्छ। अब त्यो उफ्रिँदा अब उसको दिदी गरेर रुयो भने अलिक धेरै साह्रो रुँदाखेरि चाहिँ निस्किन्छ।
निस्किन्छ।
हजुर, अस्ति ड्रेसिङ गर्दा पनि तरतरी भएर डक्टरै
अब माथि नै ड्रेसिङ गर्ने, यता नल्याउनु कि अब ऊ के अरे ऊ भइसक्यो, अछान्दी भइसक्यो। यहाँभित्र एक्लै खेल्दो रहेछ, मान्छे देख्ने बित्तिकै अनि गाडी देख्ने बित्तिकै अनि भागिहाल्ने।
पसिना आएपछि चिलाउँछ नि होला कि, खनायो
अस्तिको दिन आएको थिएँ पैसा लिएर, टोइलेटतिर भागो त्यस्तो।
टुटुक कुद्छ।
अनि किन भागेको भन्दाखेरि अब त्यही रहेछ नि त उसको।
हजुर, धेरै दुख्छ होला, त्यही कारणले नि अब सानो बच्चा हो।
दुख्छ, सुई हान्नु लाने रहेछ।
हजुर,
गाडी देख्ने बित्तिकै गाडी आयो, अब मलाई लानेछ,
उहाँ अब गाउँघरमा पहाडमा बसेको मान्छे, अब यहाँ भिडभाड अब होइन, मान्छेहरू अब अलिक निकै देखेपछि अब ल्या अब हजुर, अब यहाँ चाहिँ अब ल्या अब मलाई कुट्नुहुन्छ होला, अब सुई हान्न लानुहुन्छ होला भनेर डरले अब उसलाई गाह्रो हुन्छ।
हजुर ल अब आफ्नो परिवारसँग मात्रै बस्ने बानी यहाँ
लगभग उहाँहरूको चाहिँ अन्तिम होला होइन, यो पनि लिनु होला है, यो पैसा पनि लिनु ल।
दुई तिनचोटि भइसक्यो सहयोग गर्नुभएको होइन, उहाँहरूको पनि अब सबैको सहयोग नभएको भए त अब यो बाबु अहिलेसम्म होइन यसरी अब रुको, अब यसरी भएको त अब कसले पनि देख्न पाउने थिएन मलाई।
आजदेखि 3 चोटि भयो, एकै ग्रुपले गरेको थियो। हजुर
र सबैको सहयोगले गर्दाखेरि बाबु बाँचेको छ।
हजुर।
पहिलो सहयोग त तपाईँलाई विष्णु टेलोले नै गरे हो होइन, राति आएर हामीले होइन
उहाँहरूको
पहिला
पहिलो हामी विष्णु टेलो, दोस्रो
दोस्रो चाहिँ उहाँहरूले 2,01,000 गर्नुभएको थियो यही ग्रुपले, यही समूहले 2 लाख मैले ल्याएको थिएँ, दोस्रोचोटि नै ल्याएको थिएँ, यो चाहिँ तेस्रोचोटि। अब चाहिँ लगभग सकिसक्यो होला उहाँहरूको नि, बिचरा अझै पुग्दैन कि भनेर फेरि उनीहरूको मन यो भिडियो हेर्दा छ फेरि मन अलिकति फेरि कटके खाएपछि अब उनीहरूको छैनै छैन भन्ने थाहा भइसक्यो। अब पहिलाको भिडियो नै सबै कुराहरू राखेको छ होइन, अनि त्यो कारणले रहेछ। उहाँ उमा लिम्बू दिदीको सम्पूर्ण टिमलाई के भन्न चाहनुहुन्छ?
सबैजनालाई अब मेरो तर्फबाट, मेरो बाबुको तर्फबाट धेरै धेरै धन्यवाद। अब उहाँ दिदीहरूलाई राम्रो सन्चो सुविस्ता होस्, राम्रो कमाइ होस्, मैले के भन्नु छु। अब मेरो बच्चाहरू दुई दुईवटा बचाइदिनु भएकोमा सबैजना दिदी बहिनी हजुर सहयोग गर्दै जानुहोस् र गर्नु पनि भएको छ।
यस्तो यस्तो गरिब दुःखीलाई सहयोग गर्दै जानुहोस् भन्ने कुरा। उमा दिदी त बिमारी पनि छु भन्दै थियो, अघि कुराकानी भएको थियो।
मेरो परिवारबाट सबैजनालाई दिदी बहिनी दाजुभाइ देश विदेश सबैजनालाई म मेरो तर्फबाट धन्यवाद दिँदै म।
सुस्वास्थ्यको कामना भनौँ न। उमा दिदी बिमारी पनि हुनुहुन्थ्यो, उमा लिम्बू दिदी सुस्वास्थ्यको कामना छ।
नमस्ते, म चाहिँ के अरे यो विष्णु चोक आमा
हजुर।
महिला समूह
समूहको महिला समूहको अध्यक्षको नाताले
हजुर।
उहाँकै छोरीले पठाउनु
मेरो के अरे मेरो आफ्नै छोरी मिकल छ कतारमा।
ए हजुर
अनि उसको जति पनि कम्पनीमा भएको त्यो टिम मिलेर पठाइदिनु भयो होइन।
हजुर
आज आफ्नै सम्झेर यहाँ नानीलाई सहयोग गरिदिनु भयो, त्यसको लागि धेरै धन्यवाद मेरो छोरीको टिमलाई।
हजुर।
फेरि पनि उहाँहरूले होइन के अरे थोरै दिँदाखेरि यहाँ धेरै हुन्छ, अनि यहाँ बच्चा बाँच्छ होइन, आफै जस्तो लागेर उहाँहरूले नभए पनि उहाँहरूले के अरे सहयोग गर्नुभयो,
धेरै हुन्छ हो, थोपा थोपा बनेर समुद्र बन्छ भने चाहिँ।
अलिअलि गरेर उहाँहरूले सहयोग गर्नुभयो।
के पो भन्नुभयो तपाईँको छोरीको नाम?
मिकल मगर।
मिकल मगर। बहिनी मेरो चाहिँ अब यो भिडियो हेर्दै हुनुहुन्छ भने तिनजुरी अनलाइन टिभी देवेन्द्र दाईकोबाट चाहिँ धेरै धेरै धन्यवाद छ। अब यता हुनुहुन्छ हाम्रो सुरुदेखि नै जोडिनु हुने हाम्रो तामाङ, नाम के पो भन्नुभयो?
अन्त्यमा सानो।
बल।
नमस्ते, मेरो नाम बलराम तामाङ।
हजुर। अब
म चाहिँ यो बाबुलाई चाहिँ सुरुदेखि नै जुन कार्तिक 4 गते बाबुको जुन घटना भयो त्यस दिनदेखिको अहिलेसम्म लगातार सुरुमा 8 दिन हजुर एकदम यो नानीलाई चाहिँ मैले नै फलो गरिरहेको छु भनौँ न।
फलोअरमै छ, फलोअपमै हो।
र आज जति पनि देश विदेश परदेशमा दुःख गरेर तपाईँहरूले जसरी पैसा पठाएर चाहिँ यो बाबुको उपचारमा एकदमै राम्रो सहयोग पुर्याइदिनु भयो, त्यसकारण हजुरहरू सम्पूर्णलाई मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो बाबुको उपचारमा अहिलेसम्म लगभग लगभग 4 लाखको हाराहारीमा उपचार खर्च भइसकेको छ।
भइसकेको छ।
र साथै फेरि यो बाबुको दिदीको पनि त्यस्तै समस्या भएर अहिले त्यो उसको पनि अपरेसन गर्ने पैसा मैले नै सबै लगाइदिएको थिएँ, समथिङ 60,000 रुपियाँ लागेछ। अनि हजुर उसको दिदीको 60,000 समथिङ 59,000 लागेछ।
उसको दिदीको त्यो स्टिल लगाएको छ, त्यो स्टिलै के पो भयो, त्यो क्र्याक भयो,
हजुर स्टिल, त्यो स्टिल चाहिँ हजुर होइन, त्यो स्टिल चाहिँ कस्तो रहेछ भनेदेखि योभन्दा लगभग 7 वर्ष अगाडि लगाउनु भएको रहेछ।
हात खुट्टा भाँचेर।
हजुर खुट्टामा हजुर फिला भाँचेर, अनि डक्टरले चाहिँ 1 वर्षभित्रमा निकाल्नु भन्नुभएको रहेछ। तर उहाँहरूको आर्थिक अवस्थाको कमजोरी, त्यही कारण पनि अब त्यो बच्चाको चाहिँ अहिले लगभग लगभग तपाईँको 6 वर्ष पुरापुरी भइसकेछ।
ए ननिकालेको
र त्यो हजुर त्यो स्टिलमा चाहिँ खियाएको कारणले त्यो खुट्टा टेक्नै नहुने एकदम ठुलो समस्या भएको कारणले उहाँबाट चाहिँ सबै गाउँलेहरू मिलेर बोकाएर यहाँ ल्याउनु भएछ।
थैट तेरिको त्यो त नि।
र हस्पिटलमा लाँदाखेरि चाहिँ
अनि त्यो त नि के इन्फेक्सन के पो हुन्छ भन्छन्।
हजुर इन्फेक्सन भएर चाहिँ एकदम समस्या भएर डक्टरले तुरुन्तको तु भनेर आजको भोलि अपरेसन गर्नुपर्छ भनेर भन्नुभयो।
ल
त्यो कारण मैले नै यहाँ बिपीमा चाहिँ भर्ना गरेर चाहिँ अपरेसन गरेँ, अपरेसन सक्सेस पनि भयो। अहिले एकदम बच्चाको पनि सुधार राम्रो भइरहेछ।
भाइको चाहिँ खोले तातो खोलेमा डुबेर अब यहाँ आएको, अब 7 वर्ष अगाडिदेखि त्यो स्टिल निकाल्न नसकेको दिदीको फेरि डबल डबल चाहिँ धर्म भएछ कि यहाँ, डबल धर्म भएछ यहाँ।
हजुर हजुर त्यो एउटा परिवारको एउटा आर्थिक समस्या। हजुर एकदमै एकदम उहाँलाई चाहिँ कस्तो भनेदेखि पीडामाथि पीडा, एकदमै पीडामाथि पीडा, समस्यामाथि समस्या।
सुकिसकेछ।
अब आमाको अवस्था पनि एकदम नाजुक छ होइन।
पहिला सुरुमा मैले देखेँ भन्दा धेरै सुकिसक्नु भएको छ।
हजुर
पहिलाको भिडियो अर्कै थियो, अहिले चाहिँ के त्यो अनुहारै कस्तो भइसकेको छ क्या पीडाले।
पीडाले।
ए अन्तमा के भन्न चाहनुहुन्छ भन्नु?
हजुर, अन्तमा मेरो चाहिँ के भन्छ भने मैले यहाँ अब हाम्रो टेलोका चाहिँ हाम्रो एउटा चाहिँ राति हामी एउटा लागु औषधलाई चाहिँ नियन्त्रण गर्ने हिसाब किताबले एउटा गस्ती गर्छौँ होइन। त्यो गस्ती टोली हाम्रो एउटा ठुलो जमात छ, त्यो जमात हजुर त्यो जमात
ए अँ राति केटाहरू अब भर्खरको केटा छ भेट्यो भने हान्छन् होला नि फेरि।
हान्दैन, हामी समाउँछौँ, सम्झाउँछौँ, बुझाउँछौँ।
ए
त्यो क्रममा चाहिँ फर्स्टमै आइपुगेछौँ हामी यहाँ होइन।
ए ए अँ
राति आइपुग्दाखेरि अनि उहाँहरूले भन्नुभयो, अनि हेऱ्यौँ, हेरेपछि भोलिपल्ट बिहान सम्पूर्ण हाम्रो चाहिँ विष्णु टेलो र विष्णु चोक, येलामा राङ्सा चोकका साथीहरूले सबैले कलेक्सन गरेर होइन, सक्दो 200, 300, 500, 1000सम्म सङ्कलन गरेर पहिलो चाहिँ मैले
अँ अँ दिनुभयो। सुनेको थिएँ मैले पहिला,
हजुर
सहयोग हामीले गऱ्यौँ होइन।
सुनेको थिएँ मैले, उहाँले भन्नुभएको थियो कि कसले पो भन्नुभएको थियो, अघिल्लो भिडियो भनेछ।
उहाँहरूलाई पनि यस्तो अवस्थामा सहयोग गर्नुभएकोमा विष्णु टेलोको तर्फबाट होइन, यहाँ नानीको आमाहरूको तर्फबाट, तपाईँहरूको तर्फबाट, सबैको तर्फबाट चाहिँ उहाँहरूलाई चाहिँ सहयोगी हातहरूलाई जो यत्रो सहयोग गर्नुभयो उहाँहरूलाई पनि चाहिँ धन्यवाद दिन चाहन्छु म होइन।
दिन चाहनु
हाम्रो यो विष्णु चोक, एलएम राङ्सा चोक, समझदारी चोकका साथीहरूले सबैले सङ्कलन गरेर अलिकति केही ल्याइदिनु भएको थियो होइन।
उहाँलाई
उहाँहरूको पनि उत्तर उत्तर प्रगति कामना गर्न चाहन्छु।
मेरो तर्फबाट पनि उहाँलाई धेरै धेरै धन्यवाद छ। तर एउटा सानो सर्ट एउटा क्वेसन ल, त्यो अब लागु औषध भनेको गाँजा खाने, सुई त्यो राति कति बजीतिर खान्छन् तिनीहरूले?
हजुर भन्नुहोस्। गोटी के के भन्छन् हामी त तपाईँको हामी 8 बजीदेखि सुरु गर्छौँ होइन, तर उहाँहरूले चाहिँ बिहानको डोज यतिखेर खाइसक्यो, यतिखेर खाइसक्यो।
यतिखेर त्यो चाहिँ कहाँ गएर खान्छ?
अब यसले
जङ्गलमा खान्छन् कि
जङ्गलमा खान्छ। पहिला पहिला त खुल्ला यतैतिर पनि खोलातिर बसेर खान्थ्यो। जब हाम्रो गस्तीहरू चाहिँ घुम्न थाल्यो, किनभने यो दोस्रो पुस्ता बिग्रिसक्यो, अब तेस्रो आउने पुस्ता नबिग्रोस् भनेर चाहिँ अनि हामी यहाँ जङ्गलकै छेउमा छौँ, हामी सजिलो छ नि यहाँ खानलाई।
जङ्गलमा नि जानुहुन्छ तपाईँ? अनि तिनीहरू त नि फेरि मलाई खाँदैन भनेर उल्टै कुट्नु थाल्यो नि त,
त्यस्तो त कुट्दैन, उहाँहरू पनि डराउँछ नि, उहाँहरू पनि डराएर अहिले हजुर।
डराउँछ। अब पक्रियो भने त जेल लगाइहाल्छ होइन?
त्यसले गर्दाखेरि उहाँहरू अब दुई खालको हुन्छ, एउटा युजर होइन, युजरलाई के गर्ने हो र डिलर।
डिलर, त्यो डिलरलाई चाहिँ पक्रिनु नि,
डिलरलाई चाहिँ हामी धेरै कोसिस गरेका छौँ, हामी खबर गरिहाल्छौँ।
मलाई भन्नु है पक्रिने खेर यहाँ धरानमा घिसारेर चाहिँ लानुपर्छ पर इलाकातिर।
हजुर हजुर।
अनि
पहिला तपाईँको 11 नम्बर वार्डको मङ्गलबारे टेलोको अध्यक्ष म पहिला।
एकले सुन्नु दर्शकबिन, साँच्चीकै सुधार्नको लागि यो ठुलो एउटा पहल हो। यो मेरो हर्का साम्पाङको नेतृत्वमा भएको होला, यो मेरो विचार
उहाँले जुन अहिले यो चाहिँ उहाँले चाहिँ एउटा यो लागु औषध कार्यक्रम शुक्रबार गर्नुहुन्छ नि, त्यसकै प्रतिफल हो।
एउटा अभियानै चलाएको होला। अब सर्टकटमा बेच्ने र खानेलाई चाहिँ भन्नुहोस् त, अब मायाले भन्नुहोस् होइन, भन्नुहोस्
होइन, खाने त हेर्नुहोस्, मलाई लाग्छ कि म यो खाने भनेको चाहिँ तपाईँको यसले चाहिँ त्यो रोगबाट जाति हुनको लागि, यो पनि रोग हो, किन रोगीले खाने दबाई हो नि त त्यो होइन।
हो।
रोगीले खाइदियो भने रोग जाति हुन्छ होइन, निरोगीले खाइदियो भने चाहिँ फेरि त्यो रोगी हुन्छ। भनेपछि यसको रोग के गर्ने त भन्दाखेरि म मेरो अब मुनिका भाइहरू, छोरा भतिजोहरूलाई, भाना भान्जीहरूलाई म के भन्न चाहन्छु भने यसको अन्तिम भनेको चाहिँ मसान घाट हो। यो सुरुवात तपाईँको घरबाट हुन्छ र अनि अन्तिम उसको मसान घाट हो, मर्नै भयो।
तर यसो नि त अरू अरू बच्चा नि सबै बिगार्छ नि त, राम्रो खालको बच्चा पनि बिग्रिजान्छ।
हजुर, त्यसले गर्दाखेरि अब मुनिको बच्चाहरूलाई नबिगार्नको लागि अब यो हाम्रो अहिले यो जो जुन छ अहिले जेनजी भाइहरू होइन, उहाँहरूलाई नबिगार्नको लागि चाहिँ हामी यसको लागि चाहिँ एउटा बारको रूपमा एउटा बाली लगाएर बारबेर गरिन्छ नि, त्यो बारको रूपमा छौँ।
त्यसलाई नबिगार्नु उभिदिनु भएको। त्यो बेच्ने चाहिँ के भन्नुहुन्छ?
बेच्नेहरूलाई चाहिँ हेर्नुहोस्, अब बेच्नेहरूको पनि लाई चाहिँ के भन्छ भने यो एरियामा मात्रै नभएर धरानभरि नै तपाईँहरूले धरानभरि सुनिराख्नु हुने चाहिँ यो डिलरहरूले यसलाई चाहिँ बन्द गरिदिनु होला। किनभने कसैको छोरालाई बिक्री गरेर 2 रुपियाँमा कमाइँदैछ भने आफ्नो पनि त्योनिर चाहिँ त्यही 2 रुपियाँ लगेर फेरि अर्को ठाउँमा गएर अर्को डिलरले बिगार्दै गरेको हुन्छ। त्यसले गर्दाखेरि यो काम छोड्नु होला होइन। एउटा स्वच्छ सभा, एउटा चाहिँ समाज बनाउँ, नागरिक बनाउँ